फादर्सहरूलाई सम्पूर्ण पहाडवासीको तर्फबाट धन्यवाद पठाउन चाहन्छु है। यो दुःख घडीमा, यो महामारीको समयमा उहाँहरूले जुन नेतृत्व प्रदान गर्नुभएको छ, जसरी शिक्षाको क्षेत्रमा दार्जिलिङ पहाडलाई शिक्षित बनाउनु निम्ति फादरहरूको जुन योगदान छ, त्यसरी आज स्वास्थ्य दार्जिलिङलाई यो महामारीमा उहाँहरूले जुन अगाडि आएर नेतृत्व दिनुभएको छ, यसको निम्ति सम्पूर्ण जनसाधारणको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै आज म यहाँनिर विशेष रूपमा पार्टीका महासचिव श्रीमान अनित थापाज्यूले जुन चाहिँ 2 महिनाको निम्ति उहाँले यहाँको सम्पूर्ण खानेपिनाको रासनको व्यवस्था उहाँले आफै गरिदिन्छु भनेर भन्नुभएको थियो पार्टीको पक्षबाट, र त्यो सामान लिएर हामी यहाँ आएको छौँ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र त्यही आज सुम्पिने निम्ति हामी यहाँ आएको। साथसाथै हामीले यहाँनिर फादरले भन्नुभयो कि यहाँनिर कसैले हर्लिक्स दिँदैछ, कसैले बोर्नभिटा दिँदैछ र त्यसको लागि फ्रेस मिल्कको पनि हामीले कहीँबाट व्यवस्था गर्न पाएको भए हामी त्यो पेसेन्टलाई दिन सक्छौँ भन्नुभयो। र मैले भनेको छु व्यक्तिगत तर्फबाट मेरो, किनभने हाम्रो क्षेत्रमा दुध उपलब्ध हुन्छ र डेली 10 लिटर जस्तो चाहिँ म आफ्नो पक्षबाट यहाँनिर दुध पनि उहाँहरूलाई हामीले दिने, ताकि पेसेन्ट्सलाई होइन तर हेल्दी डाइटको लागि त्यो पनि दिन सकौँ भनेर हामीले यहाँनिर आएर कमिटमेन्ट गरेको छौँ। र फेरि पनि सम्पूर्ण पार्टीको पक्षबाट फादरलाई धन्यवाद दिन चाहन्छौँ। अनि जे किसिमको सहयोगहरू हामीले चाहे भलिन्टियर गर्नुको निम्ति होस्, चाहे कुनै पनि किसिमको सहयोग हामीले गर्न सक्छौँ, हामी सदैव गर्नेछौँ, किनभने हामी जहिले पनि जनताको हितको निम्ति अगाडि बढेको हुन्छौँ भनेर हामीले उहाँहरूलाई आश्वासन गरेका छौँ।
हाम्रो अनित थापाज्यू, जेनरल सेक्रेटरी जीजेएमको, उहाँले नै 2 महिनाको हामीलाई कतिवटा रेसनको खाँचो छ, यो सबै दिनुहुन्छ भनेर वादा गर्नुभएको छ। अनि आज एउटा पिकअप सुरुमा फर्स्ट यसमा फेसमा एक पिकअप रेसन्सहरू दिनुभएको छ। म अनित थापाज्यूलाई अनि सबै लिडर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथै यसको उपलक्ष्यमा म सबै दार्जिलिङ निवासीहरूलाई यही भन्न चाहन्छु, यो कोभिडको लडाइँ हामी एक्लै गर्नु सक्दैन, हामी सबै मिल्यो भने मात्र हामी गर्नु सक्छौँ। सबै संस्थाहरू मिलेर, सबै गुडविल, पिपल अफ गुडविलहरू सबै मिलेर हामी यो कोभिडको विरुद्धमा काम गर्न सकिन्छौँ। कतिजना भोलिन्टियर्सहरू आएर हामीलाई हेल्प गर्यो भने चाहिँ हामी पेसेन्ट्सहरूलाई राम्रो सेवा पुर्याउनुको लागि हामीलाई पनि सहायता हुन्छ। र फेरि पनि सबैजनालाई, यो आइटम दिएको सबैजनालाई फेरि पनि यीशु समाजको फादरहरू अनि विशेष गरी स्कुल अनि कलेजको फादरहरूको तर्फबाट धेरै धेरै धन्यवाद।